श्रम संस्कृति जित्छ, श्रम संस्कृतिले सरकार बनाउँछ। बालेनजीको बारेमा कुरा गरौँ है, उहाँ किन यो देशको नेतृत्व बन्नु हुँदैन भन्दाखेरि उहाँ 25-26 अर्बको बजेट चलाउनु हुने मान्छे, उहाँ गरिब दुखीको फेभरमा कहिले पनि हुनुहुन्न। उहाँले त्यो यसो चाहिँ नि त्यही त मिडिया मेनिपुलेसन भन्दैछु त मैले, मिडियामा बोल्ने एआईको प्रधानमन्त्री हो नि त उहाँ त, सबै कुरा एआईबाट ल्याउनुहुन्छ नि, भोलि पानी पनि एआईबाट ल्याउनुहुन्छ। काठमाडौँमा चाहिँ उहाँले पानीको समस्या समाधान गर्नु हो। हिजो जेनजीले मर्न पठाउने र मार्ने होइन, दुवै त्यहाँनिर तपाईँको चाहिँ उठेका छन्।
बालेनजीले के भन्नुभयो भने हामीले सरकार बनाएपछि धरानलाई पानी खुवाउँछौँ।
मैले खुवाइसकेँ त कुन धरानले पानी खुवाउने अरे? काकाकुल कहाँ छ? पानीको अभियन्ता हो नि म त, उहाँलाई के थाहा छ? H2O भन्ने मात्रै थाहा होला। त्यो कोसीको पानी त मैले ताकेको कुरा हो। आज कसैले कालो चस्मा लाउनेले यस्तो भन्यो भन्दै त्यता गयो भन्ने कुरा हुन्छ र मुद्दा कसको हो भन्ने बुझ्दैन जनताले, बुझिहाल्छ नि।
त्यो त बुझ्छ।
सुकुम्बासीलाई खेदाउने होइन, आफ्नो चाहिँ तपाईँको 400 जना प्रहरी घड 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 घडक लगेर गरिब दुखीको तपाईँको सामान खोसाउने,
झापा 5मा चाहिँ उहाँ आइपुग्नु भएको छ प्रधानमन्त्रीको उम्मेदवार राजसभाबाट।
त्यहीँ हार्नुहुन्छ उहाँ, हार्नुहुन्छ चुनाव
त्यहाँ दुईजना प्रधानमन्त्रीको उम्मेदवारको प्रतिस्पर्धा छ, फेरि माटोको पनि छ है, म भन्दैछु फेरि त्यहाँ दुईजनाको मात्रै भन्नु होला भनेर।
छ। समीर तामाङले जित्नुहुन्छ, हेर्दै जानु न,
तपाईँले अनि भन्नुहुन्थ्यो नि जस्तो
हेर्दै जानु न, गाउँ गाउँमा हेर्दै जानु न, त्यहाँको माहौल तपाईँले त्यो बजारमा एक दुईजनाले सोधेर आउनुभयो होला।
माटोको पनि सुनियो नसुनिएको होइन, फेरि सुनिएन भन्दा पाप लाग्छ,
बालेनजी चुनाव हार्नुहुन्छ, केपी ओलीजी पनि चुनाव हार्नुहुन्छ।
हार्नुहुन्छ। अन्तिममा केपी ओलीलाई तपाईँहरूले सघाउने, बालेनजीलाई हराउन भन्ने पनि छ त्यहाँ गाईगुई, त्यस्तो गाईगुई छ है त्यहाँ।
त्यस्तो हुँदैन हौ। केपी ओलीले किन, मैले अघि भने त, मैले अघि के भने तपाईँलाई, गरिबहरू धेरै भएको देश हो नि त यो त, होइन र?
फेरि
किसानलाई नै उहाँले फोहोर भन्नुहुन्छ, कवितै आएको छ किसान चाहिँ फोहोर।
म सोधौँ
रविजीको कुरा नगर्नु। रविजीको बारेमा सहकारी भनेर भन्दाखेरि नै पनि पुगिहाल्छ। त्यो पार्टीमा एउटा विलखबन्द के छ भने नि, बालेनजीले आफ्नो पार्टी खोल्न सक्नु भएन, त्यो आफ्नो क्षमताको कुरा पनि हो।
भयो,
कुलमानजी पनि मिल्नु जानुभएको थियो, 12 दिन पछाडि बत्ती गुल भएर फेरि निस्किनु भएको छ। जेल ब्रेक पनि गर्नुभयो नि त उहाँहरूले, निस्किनुभयो फेरि फर्केर जानुभयो, नैतिक प्रश्न खडा भएपछि। एमसिसीको बारेमा मैले सोधेको थिएँ, त्यसको उत्तर आएन अहिलेसम्म। अब म आमसभामा बोलिरहेको छु, स्टेटस आइरहेछ भन्छ कतिले, होइन? म त स्टेटस लेख्नु त भ्याउँदिनँ होला नि त। स्टेटसमा मैले त्यस्तो आपत्तिजनक के लेखेको छु र? कुनै एउटा छ भने देखाइदिनु न। र रासपाकै कुरा गर्नु न, रासपा पनि भन्दैन त घन्टी पार्टी भन्छु। पहिला संसदमा हुँदाखेरि कुनै दिन गरिब दुखी किसानको मुद्दा उठाएर बहस गर्यो?
तुच्छ लाग्छ।
सहकारीको इस्यु भयो कि भएन भन्नु न, सहकारीको इस्यु भयो कि भएन? सिंहदरबार जल्यो कि जलेन? अहिले मैले राम्रै कुराहरू आह्वान गर्दाखेरि पनि कमेन्ट यत्तिकै नराम्रो आउँछ क्या।
तपाईँको अनुहारदेखि पनि रिस उठ्छ भन्ने खालको पनि आउँछ कमेन्ट,
हो, त्यस्तो कुराहरू छ। त्यो मान्छेहरू चाहिँ त्यो मान्छेहरूलाई तपाईँले चाहिँ के भन्नुहुन्छ एकचोटि भनिदिनु न, पत्रकारले पनि हो, कति हामीले मात्रै भन्ने।
मान्छेहरूलाई त्यसरी रिस उठ्छ अरे, मोनिटाइज छ त्यस कारणले धेरै लेख्छ, अलिक अटेन्सन सिकर छ भन्ने आरोप पनि लाग्छ के।
त्यस्तो हुँदैन। पैसाको लागि सुन्नु न, अटेन्सन सिकर चाहिँ होइन कि म देश बचाउने मान्छे चाहिँ हो। कमसेकम पनि उत्पादनसँग जोडिनुपर्छ, निर्माणसँग जोडिनुपर्छ। नेक्स्ट लेभलमा हाम्रो जेनेरेसन, हाम्रो यङ जेनेरेसन जेनजीलाई भनौँ न, सोच्न सक्छ भने उनीहरूले आविष्कार पनि गर्नुपर्छ। यो इम्पोर्टेड मोबाइल चलाएर, इम्पोर्टेड क्यामेराहरू चलाएर हुँदैन, यही देशमा के अरे इन्भेन्सन्स गर्नुपर्छ। छ होला नि त हाम्रो देशमा पनि साइन्टिस्ट बन्न योग्य होइन, इन्भेन्टर बन्न योग्य मान्छे त होला। मैले लेखेकै छैन हौ
स्ट्याटसै लेखेन भने आधा समस्या त्यत्तिकै समाधान हुन्छ भन्छन् के।
स्टेटस त, सुन्नु न, स्टेटस त मैले लेखेकै छैन, कहाँ लेखेको छ?
नमस्कार दर्शकवृन्द, नेपाल खबरको टिम चुनावको स्थलगत रिपोर्टिङ गर्दा गर्दै यतिखेर सुनसरी 1मा आइपुगेको छ। झापा मोरङ हुँदै हामी सुनसरी 1मा आइपुगेका छौँ र सुनसरी 1मा यतिखेर हामीसँग चुनावी कुराकानीका लागि यहाँका उम्मेदवार श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ। तपाईँलाई नेपाल खबर तत्कालैको यो इलेक्सन एक्सप्रेसमा स्वागत छ।
हुन्छ हुन्छ, धन्यवाद।
चुनावको लागि तपाईँ घर दैलोमा व्यस्त हुनुहुन्छ, थाकेको हुनुहुन्छ, साँझ हामी गफ गर्दैछौँ, पक्कै थाक्नु भएको छ।
हजुर, त्यही हो, मान्छेको शरीर हो होइन, कहिले कहिले थाकिन्छ फेरि।
हुन त तपाईँ श्रममा विश्वास गर्ने मान्छे, बढी श्रम नै गर्ने, ढुङ्गा बोक्ने मान्छे होइन।
हजुर, त्यस्तो धेरै
अहिले त प्रचार सामग्री बोक्नु परेको छ, ढुङ्गा अलिक कम बोक्नु परेको छ।
अहिले सन्देश बोक्नु परेको छ भनौँ न।
के छ मतदाताहरूले के भनिरहेछन् अहिले घर दैलोमा गइराख्नु भएको छ?
भोट दिन्छौँ हामी, दुःख गर्नु भएको छ तपाईँहरूले, तपाईँहरू नै हो दुःख गर्ने होइन, सुकिलो मुकिलो कुदी हिँड्ने गफ मात्रै गर्ने मान्छेले भन्दा काम गर्ने मान्छेले नै भोट पाउँछ भन्ने खालको कुरा छ। हामी आश्वस्त विश्वस्त छौँ।
प्रशंसक छन् धेरै, प्रशंसा त गर्ने नै भए, गुनासा पनि केही छन्, गुनासा पनि केही गर्दैछन्।
हजुर, गुनासा त त्यस्तो मैले सुनेको छैन।
तर त्यही हो, अब लोकतन्त्रमा त्यो पनि अब यो बहुदलीय जुन प्रणाली छ यसमा अरू दलका मान्छेहरू पनि हुन्छन् होइन, उहाँहरूले स्वाभाविक रूपमा आफूलाई प्रतिस्पर्धी सम्झेर कहाँनिर यसको आलोचना गर्ने, कहाँ कमी कमजोरी छ भनेर स्क्यान गरिरहेको हुन्छ र केही भ्रम फैलाउने कामहरू पनि गरिरहेका हुन्छन्। त्यसलाई अन्यथा मान्दिनँ म, खेलमा त्यो भइहाल्छ।
जस्तो पूर्वमा विशेष गरी देशभरिमा पनि अझ पूर्वमा चाहिँ तपाईँको पार्टीले माटोले चाहिँ अलिकति अन्य दलहरूलाई दबाबमा राखेको छ भन्ने खालको विश्लेषण भइरहेछ। हामी पनि झापा मोरङ हुँदै सुनसरी आइपुग्दाखेरि धेरै ठाउँमा हामीले माटोको कुरा सुन्यौँ होइन, माटोमा मत हाल्ने मतदाताहरू पनि भेट्यौँ।
हजुर। ए अँ
तर तपाईँको आफ्नै क्षेत्रमा चाहिँ फेरि हर्क साम्पाङलाई दबाब छ है भन्ने पनि सुन्यौँ। के छ तपाईँको आफ्नै यसमा चाहिँ?
जन पब्लिकले भनेको
अलिअलि
यस्तो छ। त्यो त अब कस्तो मान्छेलाई भेट्नुभएको नि त, पब्लिक पनि फेरि सबै भोट त मैले कहाँ ल्याउँछु त होइन। त्यो आफ्नो विचारधारा राखेको। अब कस्तो हुन्छ भने कोही मान्छे चाहिँ भित्रबाट सदस्यता लिइराखेको हुन्छ दलको, बाहिर खुलेको हुँदैन होइन, त्यस्तो छ। कोही चाहिँ अब फुल टाइमर भएरै कुदिरहेको कार्यकर्ताहरू हुन्छन्। अब त्यस्ता मान्छेलाई भेट्नुभयो भने त तपाईँलाई आउटराइट हर्क साम्पाङभन्दा हाम्रो क्यान्डिडेट ठिक हो भन्ने हिसाबले प्रतिक्रिया देखाउनुहुन्छ। तर आम जनता भन्छु म चाहिँ होइन, जो चाहिँ कुनै दलमा आबद्ध छैनन्, जो आफ्नै तपाईँको छैन के अरे मेलो गरेर बस्छन् आफ्नै पेसा व्यवसाय यसमा, उहाँहरूमा चाहिँ जानुभयो भने तपाईँलाई 100 त भन्दिनँ फेरि त्यसमा पनि होइन, 80 to 90% मान्छेले चाहिँ हर्क साम्पाङलाई भोट दिने भनेर चाहिँ भन्नुहुन्छ।
जित्छु भन्नेमा ढुक्क हुनुहुन्छ भनेपछि श्रम संस्कृति पार्टीको चाहिँ यो चुनावमा कस्तो खालको पोजिसन होला, कति सिट ल्याउला, के छ प्रक्षेपण तपाईँको?
म ढुक्कै छु। त्यो अङ्कमा त म जाँदिनँ होइन, चुनाव हामी जित्छौँ, अङ्कमा जाँदैन, अङ्कमा नजाउँ राम्रो हुँदैन। किनभने त्यो चाहिँ कस्तो भने हर्क साम्पाङले चुनाव जित्यो भनेदेखि त भोलि यो म धरानै बस्दिनँ भन्ने मान्छेहरू थुप्रो थिए कि मैले चुनाव जितेँ उहाँहरू धरानमै बसिराख्नु भएको छ। हर्क साम्पाङले पानी खुवाउनु सक्यो भने त म धरानै बस्दिनँ भन्दै फेरि फेरि बसिराख्नु भएको छ कि, अनि फेरि त्यस्तै होला कि भोलि होइन। अब म जतिको जिम्मेवार बोल्ने मान्छेले त होइन, म ठ्याक्कै यति यति सिट ल्याउँछु भनेर अहिले भनिदिउँला, अनि भोलि त्योभन्दा तपाईँको छैन तलमाथि भयो भने त फेरि हेर यस्तो भनेर फेरि अर्को आउला भनेर अहिले नै सङ्ख्यामा चाहिँ नगइहालौँ, तर हामी जित्छौँ।
धरानबाट किन मान्छे त्यस्तो नभनौँ। जस्तो धेरै ठाउँमा हामी निर्वाचन क्षेत्रहरूमा यहाँ दौडिँदै जाँदाखेरि घुम्दै जाँदाखेरि माटोले ल्याउने मतले चाहिँ विजयी हुन्छ हुँदैन थाहा छैन, तर माटोले चाहिँ पूर्वमा धेरै डिस्टर्ब गर्दैछ भन्ने खालको विश्लेषण धेरै सुनियो कि भन्नाले जित हारमा चाहिँ अलिकति धेरै उथल पुथल ल्याउँदैछ कि अरू पार्टीको पनि।
यस्तो छ, डिस्टर्ब होइन कि होइन जित हामी जित्छौँ, हामी जित्छौँ। किन जित्छौँ भने नि एउटा कुरा के गर्नुहोस् भन्दाखेरि अब तपाईँको मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, ती मलाई मन नपराउने मान्छेहरूले पनि मेरो मन्तव्यहरू सुन्नु। म कहाँ आज मैले होइन शङ्खसभामा के बोलेँ, फर्केर आएर तल होइन उसमा के बोलेँ, हिजो के बोलेँ भन्ने कुराहरू तपाईँहरूले सुन्नुहोस्। यो चाहिँ विरोधी हो विपक्षी हो भनेर स्किप गरिहालेको कारणले बिग्रेको हो होइन। एकचोटि मेरो कुरा सुनिसकेपछि मान्छेले कहीँ न कहीँ एउटा मनको कुनामा मलाई विरोध गर्ने मान्छेको पनि मनको कुनामा एउटा प्रश्न चिन्ह उब्जिन्छ। त्यो प्रश्नको उत्तर ऊ आफैले खोज्छ क्या, 15 दिन जति खोज्छ। अब हुन त अब समय छैन, 15 दिनभन्दा अगाडि भोट हालिहाल्नु पर्ने हो होइन। तर ती कुराहरूलाई सुन्नुहोस् होइन।
तपाईँले मन्तव्य सुन्नुहोस्।
सुन्नु न, नेपालकै इतिहासमा सबैभन्दा छोटो समयमा सबैभन्दा ठुलो शक्ति निर्माण गरेको श्रम संस्कृतिले नै हो होइन। 2-3 महिना यस्तो हुँदैछ हाम्रो पार्टी दर्ता भएको, तर ठुल्ठुला दलहरू आज गठबन्धन गरेर मात्रै यिनीहरूसँग लड्नुपर्छ भन्ने खालकोमा गइसक्नुभयो कि।
हो हो,
त्यसो हुँदाखेरि सत्य कुरा लिएर हामी चाहिँ बोल्छौँ, हामी फ्याक्टमा बोल्छौँ, तर त्यो फ्याक्ट चाहिँ फेरि तितो हुन्छ होइन। हामी बनी बनाउ गरेर प्र्याङ्क गर्छ नि मान्छेले, प्र्याङ्क गर्दैन हामी, त्यो खालको होइन हामी।
जस्तो मन्तव्य सुन्नुहोस् भन्नुभयो,
त्यसले गर्दाखेरि अहिले तपाईँले जे भन्नुभयो नि डिस्टर्ब गर्छ भन्ने होइन, विजेता नै हामी हो नि।
हामीलाई चाहिँ अहिले डिस्टर्ब गरिरहेछन् भन्ने हो क्या हो?
अरू पार्टीले त जित्ने आधारै छैन नि। पुरानोले के जित्छ र किन जिताउने, कतिचोटि जिताउने होइन, हो किन भन्नु न।
तपाईँ जस्तै नयाँ भनेर अरू पनि दल आछन् नि, राष्ट्रिय स्वतन्त्र पार्टी आछ,
को को आएको छ त्यो नयाँ हो र?
बालेन शाह मिसिएपछि हामी नयाँ नै हो भनिरहेछन्।
फेरि अब ती मान्छेहरूको नाम नलिउँ भनेको तपाईँको इन्टरभ्यूमा पनि आइगयो नाम।
होइन, प्रसङ्ग त्यस्तो आयो नि त, प्रसङ्ग त्यस्तो आयो।
अब यहाँ त्यसलाई काट्नु पऱ्यो नि त मैले फेरि होइन। अब कुरा निस्क्यो हेर्नुहोस् है, बालेनजीहरू किन जित्नु हुँदैन? मिडिया मेनिपुलेसन गरेर व्यापक रूपमा अब खर्च गरेर साथीहरूले गर्नुभएको छ होइन, थाहा छ मलाई त्यो पनि कताबाट के छ भन्ने कुराहरू पनि तानाबाना पछि थाहा हुन्छ। मिडिया मेनिपुलेट गरेर कुनै पनि मान्छेलाई हिरो बनाउने अनि त्यही हिरोलाई चाहिँ पुजेर भगवान बनाउने भन्ने खालको के अरे ट्रायलमा जानुपर्छ भन्ने त होइन, भारतीय सञ्चारहरूबाट पनि थुप्रो देखिएको छ नि त, सुनिएको छ। त्यसतर्फ मान्छे मोडिन सक्ने भन्ने खालको सम्भावनाको त्यो खतराको सम्भावना भनौँ न, तपाईँले कुरा गर्नुभएको जस्तो मलाई लाग्छ। तर के हो भन्दाखेरि अब बालेनजीको बारेमा कुरा गरौँ है, उहाँ किन यो देशको नेतृत्व बन्नु हुँदैन भन्दाखेरि उहाँ गरिब दुखीको फेभरमा कहिले पनि हुनुहुन्न। उहाँको कार्यकालमा त्यही कुरा देखियो। उहाँ 25-26 अर्बको बजेट चलाउनु हुने मान्छे, पुँजीगत खर्च 20-30% पनि उहाँले गर्न सक्नुहुन्न थियो। त्यो भनेको चाहिँ उहाँ सक्सेसफुल प्लानर होइन। हाम्रो पालिकामा पैसाले नपुगेर यसपालिको भुक्तानी अर्को साल दिउँ है भनेर सार्थ्यौँ क्या हामी है। प्लानरको हिसाबले पनि उहाँ राम्रो प्लानर होइन, नत्र भने त्यो बजेट प्रयोग गरेर त के के बनाउँथ्यो बनाउँथ्यो क्या। मसँग त्यति पैसा भएको भए त नि यहाँ म त के के गर्थेँ।
म पनि पछाडि, हजुर,
सुन्नु न, अर्को कुरा उहाँ गरिब दुखीलाई रबिस सम्झनुहुन्छ क्या। रबिस भनेको फोहोर होइन, ए त्यस्तो छ असरलै टाइपको। तर त्यो गरिब दुखीलाई कसरी पुनर्वास पुनर्व्यवस्थापन गर्ने भन्ने आइडिया उहाँसँग छैन होइन। उहाँले थुप्रै मान्छेको रोजीरोटी खोज्नुभयो, ती मान्छेहरूले तर कसरी चाहिँ नि औषधि उपचार गरायो होला, आफ्नो केटाकेटीको फी तिर्दै थियो होला, दुई छाक खाँदै थियो होला, ती मान्छेहरूलाई तपाईँको चाहिँ बिजोग बनाएर सडकबाट खेदाउनु भयो उहाँले। तर कहीँ कतै फेरि जब प्लेसमेन्ट गर्यो भन्ने त मैले सुनिनँ होइन। त्यो हिसाबले पनि गरिबहरू धेरै भएको देश हो नि त यो त, होइन र? किसानलाई नै उहाँले फोहोर भन्नुहुन्छ, कवितै आएको छ किसान चाहिँ फोहोर होइन। जुन माटोबाट उब्जनी भएको अन्न खाएर हामी बाँचेका छौँ होइन, पिज्जै खाए पनि, बर्गरै खाए पनि, स्यान्डविचै खाए पनि, ढिँडै खाए पनि होइन, जे खाए पनि त तपाईँ किसानले उत्पादन गरे हो कि होइन? उहाँले प्रोडक्सन नै बुझ्नु भएको छैन, कहाँबाट आउँछ त प्रोडक्सन भन्ने कुरा उहाँलाई रियल थाहै छैन होइन। अर्को कुरा के छ भन्दाखेरि उहाँ हामी जस्तो, सुन्नु न, हामी जस्तो कम्फर्टेबल मान्छे होइन।
मलाई यहीँनिर जोड्न मन लागेको थियो, तपाईँलाई सजिलो हुन्थ्यो कि अझ म यहीँनिर जोडिदिएँ भने
सुन्नु न, हामी जस्तो कम्फर्टेबल मान्छे होइन। हामी ग्राउन्डमा बस्छौँ, ग्राउन्ड रियालिटी बुझ्छौँ, जनताको गोठमा सुत्छौँ हामी, कुरा बुझ्नुभयो नि है। जनतासँग घुलमिल हुन्छौँ, जनताको खेतबारीको समस्या हामीलाई थाहा छ। यो कुरा उहाँलाई थाहा छैन है। उहाँ भनेको चाहिँ एआई को नेता हो, एआई है। AI is not real क्या, त्यो चाहिँ रियलिस्टिक हुँदैन,
भुइँको नेता होइन,
होइन, वास्तविक नेतै होइन नि। अब अर्को तपाईँले भन्नुभयो रवि लामिछानेको पनि कुरा गरौँ म, बालेनजीको होइन, बालेनजीको सुन्नु न,
होइन पहिला बालेनकै सिद्ध्याउ न। होइन, मैले जोडिहाल्छु, तपाईँलाई अझ सजिलो हुन्छ। तपाईँले अहिले जे भन्नुभयो, म तपाईँको यहाँ महोत्सवको उद्घाटन हुँदै गर्दाखेरि नै होला या के बेला हो, बालेनजी एकपटक तपाईँको यहाँ सभामा आउनुभएको थियो प्रमुख अतिथि बनेर।
उहाँलाई नि म एउटा कुरा आएको थियो,
म पनि त्यति बेला यहाँ थिएँ, सम्भव म त्यति बेला यहाँ आइपुगेको थिएँ संयोगले, म पनि त्यति बेला यहीँ थिएँ।
मैले बोलाएको थिएँ, आएको थियो।
त्यति बेला सुनेको थिएँ मैले प्रधानमन्त्रीहरूलाई पनि तपाईँले बोलाउनु भएको थियो, आएनन्, लास्टमा बालेन आइपुगेका थिए भन्ने पनि सुनेको थिएँ। त्यो बेला त्यो खालको चर्चा थियो, के थियो यथार्थ त्यो तपाईँलाई पनि थाहा होला होइन। जेनजी विद्रोहभन्दा अगाडि तपाईँले यो कुरा कहिले भन्नु भएन क्या, वा दुःख गरिबको हुनु भएन भनेर, त्यति बेलै यो कुरा किन भन्नु भएन भन्ने चाहिँ लाग्छ, खड्किन्छ कि।
यस्तो छ त्यतिखेर तपाईँको चाहिँ किन के आवश्यक थियो त, के आवश्यक थियो त्यो भन्ने आवश्यक थियो र?
त्यतिखेर तपाईँ साथी जस्तो हुनुभयो कि उहाँको, जब अलिकति तिक्तता भयो त्यसपछि मात्रै यो कुरा बोले जस्तो
होइन होइन, तिक्तता होइन, तिक्तता होइन कि अब त के आयो भन्दाखेरि देशको सवाल आयो नि, यहाँ देशको सवाल आयो क्या।
मनमा चाहिँ लागेको थियो तपाईँलाई त्यति बेलै,
त्यतिखेर पनि उहाँ अनसक्सेसफुल हो भन्ने त लाग्यो हो। फोहोर व्यवस्थापन गर्न सक्नु भएन अनि विदेशीले हस्तक्षेप गर्यो भन्न मिल्छ?
नबोल्या मात्रै हो।
त्यस्तो लाजमर्दो कुरा गर्ने है। विदेशीले त हाम्रो देशको सगरमाथा ताकिराखेको होला, पोखराको फेवाताल ताकिराखेको होला होइन, धरानको तपाईँको चाहिँ नि हाम्रो पुरातात्विक स्थल विजयपुर ताकिराखेको होला, काठमाडौँको फोहोर ताक्छ विदेशीले?
आज इटरीमा रासोबा
त्यसो भन्नुभयो। सुन्नु न एकछिन न, म आएँ। उहाँ त्यो हिसाबले पनि तपाईँको चाहिँ के देखिन्छ भन्दाखेरि उहाँलाई अर्को फेरि समस्या के छ भने उहाँले यो देशको तपाईँको चाहिँ नि विविधतालाई बुझ्नै भएको छैन, विविधतालाई बुझ्नु भएको छैन।
होइन, ताप्लेजुङको कथा उहाँलाई थाहा छैन, मधेसको कथा थाहा छैन। उहाँ मधेसी हो या को हो भन्ने पनि अहिले फेरि नागरिकताको कुरा पनि आएको छ, होइन र? त्यो पातलो स लेख्दा चाहिँ के हुन्थेछ र मोटो स लेख्नु पर्यो होला। यी सारा ड्रामा गरिरहनुहुन्छ कि उहाँले। त्यो पनि हो। अर्को कुरा म भन्दैछु, योहरू भएको कारणले गर्दाखेरि पनि अब उहाँलाई चाहिँ एआईले होइन, अब डिजाइन सिजाइन सब त्यतातिर म जाँदिनँ अहिले, यो चाहिँ इन्टरभ्यूमा जाँदिनँ होइन, एआईबाट स्थापित भएको मान्छे हो।
म सोधौँ,
रविजीको कुरा नगर्नु।
गरौँ न गर्नु
त्यो पार्टीमा एउटा विलखबन्द के छ भने नि, बालेनजीले आफ्नो पार्टी खोल्न सक्नु भएन, त्यो आफ्नो क्षमताको कुरा पनि हो।
भयो,
अर्को साम्पाङले आफै आफ्नो पार्टी खोलेर आयो होइन, उहाँ उता गएर मिल्नुभयो, कुलमानजी पनि मिल्नु जानुभएको थियो, 12 दिन पछाडि बत्ती गुल भएर फेरि निस्किनु भएको छ होइन।
धोका पायो भन्दै निस्किनु भयो,
सेन्ट्रल कमिटीको ठुलो प्रेसर थियो, त्यो मलाई थाहा छ। उहाँ चाहिँ जानुभयो, एउटा पद पाइहाल्नुभयो, अरू चाहिँ हामी चाहिँ के भन्ने खालको क्या, त्यसले गर्दाखेरि त्यो प्रेसर थेग्न नसकेर पनि निस्किया हो।
द्वन्द्व भयो,
अर्को कुरा के के कुरामा मिलेन, त्यो आन्तरिक कुरा होला।
भागभन्डा के के मिलेन, ठिकै छ।
रविजीको बारेमा सहकारी भनेर भन्दाखेरि नै पनि पुगिहाल्छ, तथापि उहाँको अब अरू पनि थुप्रै कुराहरू छ। अर्को कुरा चाहिँ मैले उहाँहरूलाई सोध्न चाहेको कुरा के छ भने होइन, अब अस्ति यो जेल ब्रेक भयो, जेल ब्रेक पनि गर्नुभयो नि त उहाँहरूले, निस्किनुभयो फेरि फर्केर जानुभयो, नैतिक प्रश्न खडा भएपछि सबैले सोध्न थालेपछि सबैले सोधेपछि त्यो भयो।
मलाई खेदायो भन्ने छ फेरि उहाँको चाहिँ
अब एमसिसीको बारेमा मैले सोधेको थिएँ, त्यसको उत्तर आएन अहिलेसम्म होइन। राष्ट्रघाती सन्धि हो भनेर सबैलाई थाहा छ, बच्चा बच्चालाई थाहा छ होइन। यी कुराहरूले गर्दाखेरि पनि जुन तपाईँले भन्नुभएको थियो नि अघि सुरु गर्नुभएको त्यो प्रश्नको उत्तर पनि मैले दिएको त्यसैले
वैकल्पिक नयाँ भन्न मिल्दैन।
मिल्दैन। नयाँ भन्ने होइन, जस्तै तपाईँ जाँदै हुनुहुन्थ्यो, पर जाँदै हुनुहुन्थ्यो, एउटा चितुवाले तपाईँलाई टोक्यो, घाइते हुनुभयो, चितुवाबाट पनि घाइते हुनुभयो, फेरि अलि पर जाँदाखेरि बुवासो आइपुग्यो। चितुवाबाट टोकी माग्ने कि बुवासोबाट टोकी माग्ने भन्ने जस्तो मात्रै हो।
अब यहीँनिर अब मैले बुझेँ होइन, अब यहीँनिर जोडौँ। जस्तो आज मात्रै इटरीमा राजसभाको सभा थियो, बालेनजीले भन्नुभयो, बालेनजीले के भन्नुभयो भने हामीले सरकार बनाएपछि धरानलाई पानी खुवाउँछौँ भनेर भन्नुभयो, भाषण नै ठोक्नुभयो।
ए सभा थियो उहाँले,
सुन्न भ्याउनु भएको छैन होला तपाईँ त, धरान के अरे भोजपुर सङ्खुवासभा हुँदै आउनु भएको छ।
मैले खुवाइसकेँ त कुन धरानले पानी खुवाउने रे?
खोइ उहाँले धरान काकाकुल कोकाकुल धरानलाई पानी खुवाउने रे,
काकाकुल कहाँ छ?
खोइ त्यही भन्नुभयो। पानी म त्यही सोध्दैछु, पानीको एजेन्डा उहाँले उठाउनु भयो आज,
काकाकुल छ र? भोलि दिनभरि यस्तो सुन्नु न, भोलि दिनभरि तपाईँ यहाँ बस्नु कि। पहिला चाहिँ यहाँ के थियो भने असोजदेखि ट्याङ्कर कुद्थ्यो यतिकै होइन, पानीको अभियान त हो नि म त, उहाँलाई के थाहा छ? पानी भन्ने थाहा छ?
थाहा छ त्यो त हामीलाई थाहा छ, त्यही कारणले सोधिरहेको छु।
H2O भन्ने मात्रै थाहा होला होइन, हाइड्रोजनको 2 होइन, अनि अक्सिजनको 1वटा मोलिक्युलले पानीको चाहिँ ऊ बन्छ भन्ने मात्रै थाहा होला उहाँलाई, तर पानी के हो भन्ने उहाँलाई थाहा छैन। पानी नहुँदा के हुन्छ भन्ने थाहा छैन। बिहान तपाईँको चाहिँ चर्बी जाँदाखेरि होइन, अब अलिकति त्यो कस्तो कस्तो भयो उदाहरण, तर म ठेट दिन्छु, बिहान चर्बी जाँदाखेरि पानी छैन भने के हुन्छ भन्ने कुरा उहाँलाई थाहा छैन। दिनभरि काम गर्नु गयो मजदुर होइन, अनि बेलुका तपाईँको छैन सिमेन्ट लागेको हुन्छ, के लागेको हुन्छ, अनि यसो पखालेर सुत्नु पऱ्यो भन्दा पानी नहुँदाको पीडा के हो, त्यो त मलाई सोध्नु न है। उहाँले त्यो यसो चाहिँ नि त्यही त मिडिया मेनिपुलेसन भन्दैछु त मैले, मिडियामा बोल्ने एआईको प्रधानमन्त्री हो नि त उहाँ त, सबै कुरा एआईबाट ल्याउनुहुन्छ नि, भोलि पानी पनि एआईबाटै ल्याउनुहुन्छ, रियलिस्टिकमा त ल्याउँदैन।
त्यो धरानमा पानीको समस्या समाधान भएको छैन जस्तो कुरा आयो उहाँको कुरा सुन्दाखेरि त।
यता सुन्नु न, काठमाडौँमा चाहिँ उहाँले पानीको समस्या समाधान गर्नु हो, धरानको कुरा गर्ने? काठमाडौँमा के गर्नुभयो उहाँले? सुकुम्बासीलाई खेदाउने होइन, आफ्नो चाहिँ नि तपाईँको 400 जना प्रहरी घड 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 घडक लगेर गरिब दुखीको तपाईँको सामान खोसाउने, आँप पोखाइदिने, मकै पोखाइदिने, चटपटे पोखाइदिने, ठेला लगेर चाहिँ उता होइन तन्काउने बाहेक उहाँले के काम गर्नुभयो? काठमाडौँको पानीको समस्या समाधान गरेको छैन, धरान आइपुग्यो साथी। काठमाडौँ त ट्याङ्करको ट्याङ्कर किने देख्दै थिएँ मैले भदौमा पनि, अलि हाँसौँ कि क्या हो। आफ्नो जिउको भैँसी नदेख्ने अर्काको जुमको जुम्रा लिखा रहेछ भन्ने खालको कुरा नगर्नुहोस्। श्रम संस्कृतिले खुवाउँछ पानी है। हामी राष्ट्रिय बजेटबाट खुवाउँछौँ, विदेशी ऋण पनि चाहिँदैन हामीलाई। विदेशी ऋण चाहिने भनेदेखि त मैले पहिल्यै जो गर्थेँ होला। यी कुराहरू छन्, उहाँले गर्नुहुन्न,
झापा 5मा चाहिँ उहाँ आइपुग्नु भएको छ प्रधानमन्त्रीको उम्मेदवार राजसभाबाट।
त्यहीँ हार्नुहुन्छ, उहाँ हार्नुहुन्छ चुनाव
त्यहाँ दुईजना प्रधानमन्त्रीको उम्मेदवारको प्रतिस्पर्धा छ, फेरि माटोको पनि छ है, म भन्दैछु फेरि त्यहाँ दुईजनाको मात्रै भन्नु होला भनेर
छ। समीर तामाङले जित्नुहुन्छ, हेर्दै जानु न,
तपाईँले अनि भन्नुहुन्थ्यो नि, जस्तो
हेर्दै जानु न, गाउँ गाउँमा हेर्दै जानु न। त्यहाँको माहौल तपाईँले त्यो बजारमा एक दुईजनाले सोधेर आउनुभयो होला।
मैले त्यहाँ गएर
माटो छोएर कसम खुवाएको छु मैले त्यहाँको मान्छेलाई, माटो छुवाएर झुटो बोल्छ झापा 5को मान्छे। यो देशको माटो छोएर कसम खाएको छ कि छैन हेर्नु न।
माटो छुवाएर,
त्यहाँ तपाईँको छैन 5-6 हजार मान्छेको उपस्थितिमा तपाईँको आमसभामा मैले के भन्न लाग्छु।
तर तपाईँले एउटा कुरा बोल्नु भन्नुभएको थियो नि, जस्तो त्यहाँ गएर मैले एउटा कुरा बोलेपछि माहौलै चेन्ज हुन्छ भन्नुभएको थियो, के बोल्नुभयो त्यस्तो?
भइसक्यो त माहौल चेन्ज। हजुर, त्यो हेर्नु न, त्यो हेर्नु न, त्यो हेर्नु न।
त्यस्तो त नयाँ कुरा त के आएन त भन्नु खोज्या। अनि त्यस्तो नयाँ कुरा बालेनमाथिको अर्थात् त्यो बालेनमाथि केही नयाँ कुरा बोल्छु भन्नुभएको थियो नि तपाईँले,
नयाँ कुरा नयाँ कुरा पुरानो कुरा भन्ने भन्दा पनि माहौल परिवर्तन भएको हेर्नु जानु न। भोलि तपाईँ क्यामेरा लगेर जानु नि त्यहाँ, हो सहरमा मात्रै सोधेर आउनुभयो होला।
गएरै आएको होइन, जानु त सबै ठाउँमा गइयो, माटोको पनि सुनियो नसुनिएको होइन, फेरि सुनिएन भन्दा पाप लाग्छ, तर उलट तर माहौल सबैको सुनिन्छ फेरि त्यहाँ
बालेनजी यस्तो छ, बालेनजी चुनाव हार्नुहुन्छ, केपी ओलीजी पनि चुनाव हार्नुहुन्छ।
हार हुन्छ। अन्तिममा केपी ओलीलाई तपाईँहरूले सघाउने, बालेनजीलाई हराउन भन्ने पनि छ त्यहाँ गाईगुई, त्यस्तो गाईगुई छ है त्यहाँ, फेरि
त्यस्तो हुँदैन हौ। केपी ओलीले किन, मैले अघि भने त, मैले अघि के भने तपाईँलाई, चितुवाले टोकेर घाइते भएको देश मुवासोबाट टोकी माग्नुपर्ने कुरा बुझ्नु भएन? त्यसले के सङ्केत गर्छ, के अर्थ लाउँछ त्यसले? त्यो चिज हो। त्यसले गर्दाखेरि हामी के छौँ भन्दाखेरि हामी श्रम संस्कृतिले सरकार बनाउँछ, श्रम संस्कृति जित्छ होइन। हिजो जेनजीले मर्न पठाउने र मार्ने होइन, दुवै त्यहाँनिर तपाईँको चाहिँ उठेका छन् होइन र? कडा शब्दमा भन्नुपर्दा यही भन्नुपर्छ। त्यो तपाईँको चाहिँ होइन निर्दोष मान्छेहरूको आत्माले हामीलाई धिकारिराखेको छ होला यतिखेर।
मार्न पठाउने र
अहिले हामी कसलाई भोट हाल्ने, कसलाई भोट हाल्ने, के को कसलाई भोट हाल्ने, कसलाई हाल्ने, सिधा अञ्जुलीको तपाईँको चाहिँ माटोमा भोट हाल्ने। त्यो जेनजीको आत्माले त हेरिरह होला, यहाँ तपाईँ र मलाई पनि यहाँ हेरिरह होला होइन। आत्मा मर्दैन भन्ने पनि कता कता हामी होइन सुन्छौँ, विश्वास पनि गर्छौँ होला। कति अब कतिले त अब होइन छैन पनि भन्छौँ होला, जे होस् भन्न पाइयो, जे भन्नु मन लाग्छ भन्न पाइयो, तर हेरिरह होला आत्माले माथिबाट यसो हेरिरह, के गर्छ यिनीहरूले भनेर।
लोकोक्ति। जस्तो स्थानीय तहको आफ्नो मेयरको, पालिकाको अध्यक्षको पद छाडेर, मन्त्रीको पद छाडेर यो प्रतिनिधि सभामा कतिपय उम्मेदवारहरू विभिन्न निर्वाचन क्षेत्रबाट उठिराख्नु भएको छ। तपाईँ 2 वर्ष कार्यकाल, पुरा नहुँदै तपाईँले पनि धरानको मेयर पद छाडेर उठ्नुभयो।
म चाहिँ देश 2 वर्षभन्दा पनि यस्तै 14 महिना जति थियो भनौँ न।
ठिक छ, ल ओके, त्यो छाडेर तपाईँ पनि पार्टी खोलेर प्रतिनिधि सभाको निर्वाचनमा होमिनु भएको छ।
ज्यू।
त्यस्तो अवस्थामा एउटा जिम्मेवारीबाट तपाईँ छाडेर फेरि अब अर्को खालको जिम्मेवारीमा जिम्मेवारी लिन्छु भनेर तपाईँ आउँदै गर्दाखेरि तपाईँलाई चाहिँ मत धरानका अथवा सुनसरी एकका जनताले किन तपाईँलाई नै जिताउने?
यस्तो छ, देश बचाउनु ठुलो कुरो हो नि त होइन। अर्को कुरा केही योजनाहरू छन्, योजनाहरूको लागि राष्ट्रिय बजेट चाहिन्छ होइन। जस्तै कोसीकै पानी भने त्यो कोसीको पानी त मैले ताकेको कुरा हो। आज कसैले कालो चस्मा लाउनेले यस्तो भन्यो भन्दै त्यता गयो भन्ने कुरा हुन्छ र मुद्दा कसको हो भन्ने बुझ्दैन जनताले, बुझिहाल्छ नि होइन।
त्यो त बुझ्छ हो, त्यही भएर त मैले तपाईँलाई अघि सोधेँ त पानी भन्ने बित्तिकै।
त्यो एक मिनट भाषण गर्दैमा होइन, तपाईँले भाषण गर्नुभयो अनि एक मिनट भाषण गर्दैमा तपाईँले मैले वर्षौँदेखि उठाइलिएको गरिलिएको काम चाहिँ तपाईँले पाइहाल्नुभयो भन्ने हुन्छ र हुँदैन नि। ती कुराहरू छन्, ती कुराहरूलाई तपाईँको चाहिँ प्रयोग के अरे पुरा गर्नलाई पनि हामीलाई राष्ट्रिय बजेट चाहिन्छ। त्यो राष्ट्रिय बजेट हर्क साम्पाङ नजिती बन्दैन है। हर्क साम्पाङ यहीँको पानीको लागि मात्रै होइन, दार्चुलाको तुइनहरू रिप्लेस गर्नको लागि पनि प्रधानमन्त्री बन्नुपर्छ होइन। दार्चुलाको मान्छे चाहिँ नहेर्ने हामीले, उता माथि होइन तपाईँको चाहिँ नि ताप्लेजुङको मान्छेलाई नहेर्ने, मधेसको मान्छेलाई नहेर्ने, सीमावर्ती क्षेत्रमा बस्ने मान्छेलाई, यी सारा मान्छेहरूलाई हेर्ने हो भने त्यही खालको मन भएको मान्छे, सन्तुलित तपाईँको चाहिँ नि व्यवहार र सन्तुलित तपाईँको चाहिँ नि के अरे होइन काम गर्ने मान्छे चाहिन्छ क्या। त्यो चिज चाहिँ हो।
तपाईँले अघि मलाई भन्दै हुनुहुन्थ्यो, मैले त्यति बेलै सोध्छु भनिरहेको थिएँ, मैले दिएका मन्तव्यहरू सुन्नुहोस् भन्नुभएको थियो क्या तपाईँले अघि मलाई।
हो।
अनि तपाईँको मन्तव्यहरू मैले सुनेको छु र धेरैले तपाईँको मन्तव्यहरूको प्रशंसा गर्छन् के गरेका छन्। मलाई पनि तपाईँको मन्तव्यहरू मनपर्छ।
तर कस्तो अचम्म चाहिँ कहाँनिर लाग्छ भने
अच्छा मन लाग्छ।
त्यो होइन, अचम्म चाहिँ कहाँनिर लाग्छ भने त्यो सभामा त्यसरी मन्तव्य गरिरहेको हर्क साम्पाङले नै, हर्क साम्पाङ र फेसबुकमा स्ट्याटस लेखिरहेको हर्क साम्पाङ एउटै हो कि होइन भन्ने चाहिँ अलिक कहिलेकाहीँ
स्टेटस लेख्ने हर्क साम्पाङ नहुन पनि सक्छ अर्को, किनभने यस्तो छ कि यस्तो छ स्टेटस चाहिँ के छ भने अब मेरो त्यहाँ हर्क साम्पाङ रेभोल्युसन भनेर हेर्नुभयो भने तपाईँलाई लगभग लगभग 1000वटा जति आइडी तपाईँ भेट्नुहुन्छ, त्यसमध्येमा एउटा मात्रै मेरो त हो।
त्यो त एउटै हो कि होइन भन्ने अलिकति अचम्म पर्छु कहिलेकाहीँ। एउटा अफिसियलकै कुरा गरेको मैले,
ए सुन्नु न, एउटा मात्रै मेरो हो है। अब म आमसभामा बोलिरहेको छु, स्टेटस आइरहेछ भन्छ कतिले होइन। म त स्टेटस लेख्नु त भ्याउँदिनँ होला नि त। अब म तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, अहिले म आइरहेको छ कि हर्क साम्पाङको स्टेटस होइन, यति नै खेरमा आयो कि 1 मिनट अगाडि। त्यसले गर्दाखेरि धेरै मान्छेहरूले अब मेरा समर्थक पनि होलान्, कोही मेरा विरोधी पनि होलान्, कति चाहिँ मेरै नामबाट स्टेटस के अरे तपाईँको ऊ लेख्ने, समर्थन गर्ने, सुन्नु न, गर्ने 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 अनि लास्टमा गएर नाम चेन्ज गरेर उसको चलाउने पनि छ।
तपाईँको अफिसियलको मात्रै कुरा गरौँ न।
यहाँ त त्यस्तो पनि देखिन्छ। कतिले मेरो प्रशंसा गर्ने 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 फलोवर्स बढाउने अनि ट्याक्कै एउटा पोइन्टमा गएर विरोध गर्न थाल्ने, यस्तो पनि छ। यो त धेरै खालको मान्छे छ नि। त्यसले गर्दाखेरि अब स्टेटसको कुरा गर्दा स्टेटसमा मैले त्यस्तो आपत्तिजनक के लेखेको छु र? कुनै एउटा छ भने देखाइदिनु न, त्यो मेरो ओरिजिनल आइडी हो कि होइन?
होइन, धेरै छ जस्तो भन्नाले
मैले कसैलाई जाँड खाने चिनी खाने भने कि फल्नाको छोरा यस्तो भने कि? अब
होइन, गाली गर्ने, फलानालाई भोट नहाल भन्ने, यसलाई नहाल भन्ने।
सुन्नु न, ए बाबा, प्रतिस्पर्धामा उठेको मान्छेले त आमसभामा पनि भनिरहेको हुन्छ नि त्यो त। अब जस्तै तपाईँ सुन्नु है, यहाँ तपाईँ खेलाडी हो भने नि,
म एउटा रमाइलोमै तपाईँलाई एउटा कुरा सोधिहालेँ ल।
सुन्नु न, राजनीति भनेको खेल हो कि होइन हौ? जस्तै तपाईँ
तर स्वस्थ होला नि त, हेल्दी होला,
मेरा सुन्नु न, स्वस्थ त भन्दैछु त, हेल्दी त भन्दैछु त,
गाली नगरी पनि गरिकन पनि खेल त होला,
फेरि तपाईँले फेरि कुरै बुझ्नु भएन एउटा कुरा है। तपाईँ म होइन, हामी दुईजना ल बक्सिङ र करातेको कुरा नगरौँ, रनिङमा भाग लियौँ। तपाईँ जित्नलाई, ट्रफी जित्नलाई रनिङ गरेको कि हार्नलाई भन्नु न? तपाईँ होइन, 5000 जनामा तपाईँ र म कुद्छौँ, त्यो ट्रफी जित्नलाई हामी कुद्या हुन्छौँ होला होइन कि के हुन्छ उद्देश्य के हुन्छ?
जित्नलाई नै हुनसक्छ।
जित्नलाई हुन्छ। ट्रफी विनर तपाईँ बन्ने होला होइन, म पनि विनर बन्नलाई नै गरे होला नि त। अब विनर बन्ने दौडमा होइन हामी कुदिरहेका हुन्छौँ। अब तपाईँले तपाईँ जित्ने हो कि हार्ने हो भनेर सोध्ने त्यो प्रश्नै गलत छ क्या। कुनै पनि क्यान्डिडेटलाई त्यस्तो प्रश्नहरू जुन सोधिराख्नु भएको छ नि त्यो वेस्ट अफ टाइम हो, त्यस्तो प्रश्न नसोध्नुहोस् भन्छ।
होइन, अरूलाई गाली गर्ने कुरा, तर
तर सुन्नु न, मैले भन्दैछु त, जाँदाखेरि अरूलाई गाली मैले कहाँ गरेँ भने क्या, ल एउटा मलाई भनिदिनु न,
यसलाई नजिताउनुहोस्, यसलाई जिताउँदाखेरि चाहिँ देशलाई हानि हुन्छ, समस्या हुन्छ भनेर भन्नु भनेको त्यो तपाईँले नभन्दा पनि
त्यो त देखिराखेको छ नि त, देखिराखेको छ नि त, त्यो त उहाँहरूले पनि त भनिराख्नु भएको छ नि त, श्रम संस्कृतिलाई नजिताउनुहोस् भनिराख्नु भएको छ त उहाँहरूले, भन्नुभएको छैन?
तपाईँले राष्ट्रसभाका नेताहरूले त्यसरी गाली गर्नु भएको छ र?
सुन्नु न, भनेको छैनन्?
त्यस्तो धेरै त सुनिन्छ जस्तो लाग्दैन।
होइन होइन, यस्तो छ, गाली गर्ने कामै पो के गरेको छ र श्रम संस्कृतिले? न सरकार बना हो, न संसदमा गएर कुरा, र रासपाकै कुरा गर्नु न, रासपा पनि भन्दैन त घन्टी पार्टी भन्छु। पहिला संसदमा हुँदाखेरि कुनै दिन गरिब दुखी किसानको मुद्दा उठाएर बहस गर्यो कुनै सांसदले? त्यहाँ को को थिए? थुप्रै थिएन, तोसीमा कार्की, सुमना श्रेष्ठ के के भन्ने थिएनन्? उनीहरूले कुनै दिन तपाईँको छैन बहस गरे त? कहिलेदेखि बहस गर्न थाल्यो भने जब रवि लामिछानेले गएर थुनिदियो नि, मुद्दा चल्न थाल्यो नि, त्यहाँदेखि चाहिँ उफ्रेर रोस्टम तपाईँको घेर्ने के के गरे होइन। अनि खोइ त गरिब दुखी जनताको बारेमा त चासो भएको होइन रहेछ नि त, कुरा त त्यही होला नि त, पार्टी त त्यही होला नि त होइन र। अब गाह्रो चाहिँ के गर्छ त उनीहरूले? केही त गर्दैन, त्यही हो कुरा होइन। किसानको कुरा कहिले ल्याउँछ र गरिब दुखीको कुरा कहिले ल्याउँछ? आउँदैन होइन। त्यसले गर्दाखेरि मैले यहाँ सुन्नु न, अब मैले यी कुराहरू गर्दाखेरि उहाँहरूलाई गाली लाग्छ।
रमाइलो प्रश्न नै भनौँ, तुच्छ लाग्छ।
सहकारीको इस्यु भयो कि भएन भन्नु न? सहकारीको इस्यु भयो कि भएन? भयो नि, भयो।
भयो भयो भयो
मैले गरे त होइन नि त, सहकारीको इस्यु भयो।
होइन, हो
सहकारीको इस्यु छ है फल्नासँग भन्दाखेरि मैले गाली गरे भएर सिंहदरबार जले जलेन, फेरि कुरा त्यहीँ घुमेर आयो कि।
हो हो हो।
म त त्यो नगरौँ भनेको प्रत्येक इन्टरभ्यूमा कति यही कुरा गर्ने, गरौँ त्यही भन्यो होइन।
मैले त घुमाउनु, मैले त त्यति ल्याउन खोजिरहेको छैन।
सिंहदरबार जले जलेन, जले जलेन भनेको।
जल्यो हो, किन नजल्नु?
जेनजी मरे मरेनन्, मरो होइन।
मरे किन मरेनन्?
200 भन्दा धेरै तपाईँको प्रहरी चौकी सरकारी कार्यालय तोडफोड आगजनी भयो भएन?
भयो।
अनि त्यो भयो है भन्दाखेरि चाहिँ गाली गरे हो।
भएको घटना भने हो त।
होइन, भयो मात्रै होइन, यसले गर्यो पनि भन्नुभयो होला नि त,
कसले गर्यो?
भयो मात्रै भनेर गाली होइन होला नि त, तोक्नु पनि भयो होला नि त।
अब त्यो त देखिरहेछ त भन्नु परेन, त्यो त देखिरहेछ त भनेन नि। साराले भनिरहेको कुरा भनिरहेछ त,
जबकि आयोगको खास प्रतिवेदन आउनै बाँकी छ,
साराले भनिरहेछ त, आयोगको कुरा मात्रै भनेर हुन्छ र? है सुन्नु न, आयोगको कुरा मात्रै भनेर हुन्छ र?
छानबिन आयोगको।
आयोग भनेको एकजना मान्छेले गरे हुन्छ, दुईजना मान्छेले है? 3 करोड नेपालीले बोलेको कुरा सही कि दुईजना मान्छेले लेखेको कुरा सही त? सबैले देखिरहेछ त, छ्याङ्गै छ क्या। म यसो गर्दै म हर्क साम्पाङ होइन भनेर हुन्छ? म हर्क साम्पाङ होइन कुकु भरा भन्ने हुन्छ नि केटाकेटीको। प्र्याङ्क गर्ने खालको हो क्या यो तपाईँहरूको जुन छ नि, यो देखिरहेको सबै प्र्याङ्क हो यिनीहरू।
अलि रमाइलो एउटा, मलाई एउटा रमाइलो प्रश्न सोध्नु छ, तपाईँको फेसबुक मोनिटाइज भएको छ?
कुकु हा
आफ्नै फेसबुक
मोनिटाइज भने के हो त्यही मैले बुझेको छैन।
चाहिँ पैसा आउँछ नि मोनिटाइज गरेपछि फेसबुकबाट?
त्यो आउँदैन मेरो त, सबै यो रिस्ट्रिक्सन्स के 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 लगाइदिएको छ सब छैन।
ए मोनिटाइज भएको छैन होइन, नत्र यो फेसबुक
होइन होइन होइन, यस्तो छ, यो के छ भने मेरो त यो पुरै उसमा पो छ त, के भन्छ अरे जो छ भनौँ न रेस्ट्रिक्सन्समा, त्यो सबै त्यो ब्लक स्लक गर्ने।
ए रेस्ट्रिक्सनमा छ फेसबुकको
अब मेरो पोस्ट पनि त्यति नभइरहेको अवस्था छ अहिले। यहाँ सबै लागेको छ नि त, यहाँ तपाईँलाई थाहा छँदैछ नि।
अहिले फेसबुकले पनि होइन। मैले चाहिँ यो
1 बजी रातिको 2 बजी स्टेटस लेख्दा 1 मिनट नभइकन तपाईँको छैन त्यहाँ गाली गर्ने मान्छे।
होइन, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने, होइन मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने हजुर
तपाईँलाई म एउटा भन्छु ल, मलाई अब यता सुन्नु ल, तपाईँले धेरै कुरा त्यस्तो राख्नुभयो। अब म तपाईँलाई एउटा यो भन्छु, हुन त अब पब्लिकको उसो हो, हर्क साम्पाङलाई गाली गरेर लेख्छ नि त्यो यता त्यता भनेर कमेन्ट लेख्छ नि। अहिले मैले राम्रै कुराहरू आह्वान गर्दाखेरि पनि कमेन्ट यत्तिकै नराम्रो आउँछ क्या।
तपाईँको अनुहार देखे पनि रिस उठ्छ भन्ने खालको पनि आउँछ कमेन्ट,
हो त्यस्तो कुराहरू छ। त्यो मान्छेहरू चाहिँ को, त्यो मान्छेहरूलाई तपाईँले चाहिँ के भन्नुहुन्छ एकचोटि भनिदिनु न, पत्रकारले पनि हो, कति हामीले मात्रै भन्ने, भनिदिनु न।
मान्छेहरूलाई त्यसरी रिस उठ्छ अरे होइन त्यसरी
सुन्नु न, नेपालको फिक्री गरेर मैले भन्दाखेरि होइन, नेपाललाई बचाउनुपर्छ, नेपाललाई बनाउनुपर्छ भन्दा त्यसमा गलत के छ? नेपाल बचाउनु पर्छ कि पर्दैन? तपाईँलाई सोधेको,
त्यो त अफकोर्स बचाउनुपर्छ नि, अफकोर्स बनाउनुपर्छ।
नेपाल बनाउनु पर्छ कि पर्दैन? हो त्यति भन्दाखेरि पनि तल चाहिँ के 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 गाली लेख्ने मान्छेहरूलाई केही भनिदिनु न। क्यामेरा कता गयो भनिदिनु न तपाईँले।
होइन मैले भन्ने भन्दा पनि यस्तो छ,
ए टेरी, तपाईँले पनि भनिदिनु नि त, होस् त्यो सचेत नेपाली त हो नि त, भनिदिनु नि तपाईँको मनमा जे लाग्छ।
के भनिदिनु होइन, यस्तो छ, मैले अब आलोचनात्मक हिसाबले टिप्पणी गरौँ, कमेन्ट गरौँ भन्ने हो। यदि कमेन्टै गर्न मन लाग्छ भने शिष्ट भएर गरौँ भन्ने हो,
होइन होइन, म चाहिँ के भन्छु भने नि, म चाहिँ पत्रकारलाई पनि केही बोल्नु न भन्छु, अलिक फरक खालको छु नि त।
होइन शिष्ट भएर गरौँ भन्ने हो कि होइन। त्यो त थाहा छ, त्यो तयार भएरै आएको, त्यही भएर
ओ त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि
होइन। मैले यो तपाईँलाई खास, मैले अघि खास मेरो प्रश्न चाहिँ कम्प्लिट किन हुन पाएन भने, जस्तो बालेन शाहले पनि स्ट्याटस लेख्नुहुन्छ, स्ट्याटस लेखेरै उहाँले 15-20 लाख कमाउनुहुन्छ भन्ने खालको एक खालको यो ओपन सेक्रेट जस्तै छ के, मोनिटाइज छ उहाँको पेज र उहाँले 4-5वटा 5-7वटा स्ट्याटस लेखेरै चाहिँ 15-20 लाख रुपियाँ महिनामा थाप्नुहुन्छ भन्ने उहाँको ओपन सेक्रेट जस्तो उहाँको त्यो उहाँको सचिवालय, उहाँको बालेन निकट मान्छेहरूले भन्छन्।
ए ए ए ए अँ अँ ए त्यस्तो हुँदैन मेरो, हुँदैन, त्यस्तो हुँदैन मेरो त्यस्तो। ए ए होला होला,
अनि अझ हर्क साम्पाङले चाहिँ यति धेरै स्ट्याटस लेख्छ कि दिनमै उसले दर्जनौँ स्ट्याटस लेख्छ, उसको त झन् यति धेरै पैसा आउँछ, मोनिटाइज छ, त्यस कारणले धेरै लेख्छ, अलिक अटेन्सन सिकर छ भन्ने आरोप पनि लाग्छ के।
त्यस्तो हुँदैन। पैसाको लागि सुन्नु न, अटेन्सन सिकर चाहिँ होइन कि म देश बचाउने मान्छे चाहिँ हो है। देश बचाउने मान्छे चाहिँ मलाई किन पैसा चाहियो? चाहिँदैन मलाई पैसा सैसा है। पैसै खोज्दै हिँडेको भए त म पनि के के गर्थेँ होला नि, होइन र?
म टाढाको मान्छेहरूको कुरा गर्दिनँ, तपाईँका विरोधीहरूको कुरा गर्दिनँ है, म तपाईँका शुभेच्छुकहरूकै कुरा गर्छु कि। मैले तपाईँका शुभेच्छुकहरूसँग पर्सनली कुरा गर्दा पनि हर्क साम्पाङको सबै कुरा ठिक छ, हर्क साम्पाङले फेसबुकमा चाहिँ स्ट्याटस कम लेख्यो या स्ट्याटस कम लेख्न थाल्यो या स्ट्याटसै लेखेन भने आधा समस्या त्यत्तिकै समाधान हुन्छ भन्छन् कि
स्टेटस त मैले लेखेकै छैन हौ। स्टेटस त सुन्नु न, स्टेटस त मैले लेखेकै छैन। कहाँ लेखेको छ? स्टेटस के लेखेको छ र हौ?
फेसबुकमा लेख्ने कुराहरू
फेसबुकमा त हेर्नुहोस्, आज मात्रै लेखा होइन, मैले धेरै पहिलादेखि लेख्थेँ होइन।
अहिले मान्छेहरूले बढी नोटिस गर्न थाले।
सुन्नु न, बढी नोटिस गर्छन् त्यो कुरा हो। अब ती मान्छेहरू कोसँग तपाईँ भेट्नुभयो मलाई थाहा भएन होइन। उहाँहरूलाई चाहिँ फेरि यस्तो के छ भने सुन्नु न, शुभेच्छुकको कुरा पनि छ कि एउटा शब्दजाल पनि छ फेरि।
शुभेच्छुकको कुरा है, शुभेच्छुकलाई त फेरि त्यसरी नलिनु होला।
हर्क साम्पाङको शक्ति भनेको उसको बोली नै हो।
बोलीको त मैले तारिफ गरिरहेको छु है, फेरि मैले सब स्ट्याटसको मात्रै कुरा गरिरहेको छु।
सुन्नु न, हर्क साम्पाङलाई तपाईँले इन्टरभ्यू लिनु आउनुभयो, बोली नै सुन्न आउनुभएको होला होइन। म आज गलेको छु दिन्न तपाईँलाई भनेको भए तपाईँको मन दुख्थ्यो कि दुख्दैन थियो?
अलिक चित्त दुख्न सक्थ्यो,
नदिँदा पनि सक्थेँ मैले होइन। बोलेर नै परिवर्तन आउने हो होइन। परिवर्तन केले ल्याउँछ?
तर कति बोल्ने के बोल्ने भन्ने त होला।
सुन्नु न, त्यही त भनेको, अनावश्यक चाहिँ कहाँ बोल्यो त हो, त्यो चाहिँ एउटा देखाइदिनु भनेको क्या। तपाईँहरूसँग एउटै प्रमाण छैन, त्यसो भन्ने मान्छेसँग पनि एउटै प्रमाण छैन।
होइन होइन, खोजेर पनि त ल्याउनुपर्छ नि त यो प्रश्न गर्नु आउने प्रश्नकर्ताले त।
होइन, अहिले यता खोज्नतिर किन लाग्नु भनेर
यहाँनिर यस्तो लेख्नुभयो, यो मितिमा यस्तो लेख्नुभयो, हेर्नु त।
होइन, तपाईँलाई यादै होला।
अनि मैले पनि
तपाईँले एक दिनमा सम्भवतः सबैभन्दा बढी कति स्ट्याटस लेख्नु भएको छ तपाईँलाई याद होला नि?
अथेन्टिक सुन्नु न, अथेन्टिक हो कि होइन भनेर म नि हेर्छु होइन, मेरो आइडी हो कि होइन भनेर म हेर्छु नि त, मेरोमा आएको हो कि होइन भनेर। अनि मेरै जसो फोटो लगाएर मैले एउटा स्टेटस लेखेँ भने तपाईँलाई अहिलेको अहिले म देखाउँछु, एउटा स्टेटस लेखेँ भने एकै मिनट नपुगिकन कपी गरेर पेस्ट गरिहाल्छ उता अर्कोले, त्यही हुन्छ।
अर्कोले।
आइडी पनि त्यही छ, नक्सा पनि त्यही छ, इभन मेरो फ्यामिलीको फोटोहरू लगेर पोस्ट गरिरहेको हुन्छ होइन। त्यो चाहिँ फेरि म हुँदिनँ भनिसकेपछि तपाईँले बुझ्नुपर्ने कुरा त्यहाँ पनि छ। र अर्को कुरा, गाली गर्यो गाली गर्यो भन्नुहुन्छ, कुन चाहिँ एउटा स्टेटस त्यस्तो अहिलेसम्म मलाई त्यो त्यसो भन्ने मान्छेले एउटै पनि दिँदैन। फेरि गाली गर्नु भनेको के हो थाहा छ? जाँड खाने, चिनी खाने, फल्नाको छोरा, यस्तो यो हो क्या गाली भनेको। तर तपाईँले अहिले घिउ कलरको कोट लाउनु भएको छ, माटोसँग मिलेको भन्नु गाली भन्नुभयो तपाईँले, त्यसलाई गाली भन्छ र?
माटोसँगै मिल्छ है कलर, त्यसलाई त भन्दैन
भन्दैन। अब जस्तै तपाईँले त भन्दिनँ, फर इक्जाम्पल समवान चोर्यो अरे, त्यसले चोर्यो चोर्यो क्या, यो दोकानमा चोर्यो, फल्नाले चोर्यो भने मैले भने गाली हो त्यो?
फल्नाले चोर्यो,
एकजनाले चोर्यो सपोज होइन, एकजना होइन, त्यही त भने हो मैले, त्यो त भने हो त मैले भने त पुष्टि भइरहेछ र त भनेको छु त मैले, पुष्टि नै भएछ त।
त्यो त गाली होइन, तर पुष्टि नभइकन फेरि आरोप लाउँदाखेरि चाहिँ गाली हुनसक्छ। पुष्टि नै भएको छ र
कुन चाहिँ कुरा पुष्टि भएन भन्नु नि त, म पुष्टि अहिले यहीबाट गरिदिन्छु ल भन्नु, कुन चाहिँ कुरा
धेरै होला नि। ठिकै छ, तपाईँले यसमा पुनर्समीक्षा गर्नुहोला।
होइन, कुनै त्यस्तो छ भने म भन्नु नि त, अहिले नै म भनिदिन्छु तपाईँलाई।
होइन, मैले तपाईँका शुभेच्छुकहरूका उसका कुराहरू गरे हो, अब यसमा तपाईँलाई सबै ठिकै लाग्छ भने त के भन्ने?
शुभेच्छुकहरूलाई सुन्नु न, शुभेच्छुकहरूलाई सुन्नु न, शुभेच्छुकहरूलाई के छ भने शब्दजाल भन्ने हुन्छ क्या होइन, यो चाहिँ धेरै मान्छेले थाहा हुँदैन, यो शब्दजाल भन्ने मान्छेले थाहा हुँदैन। शब्दजाल भनेको चाहिँ के भन्दाखेरि नेरेटिभ्स भन्छ नि होइन, भाष्य खडा गरेर भनेको भनेकै भनेको भनेकै भनेको भनेकै गर्ने अनि सत्य हो कि भन्ने।
मैले त तपाईँमाथि उठ्ने प्रश्नहरू, गुनासाहरू, आरोपहरू भनेको मात्रै हो क्या तपाईँलाई, अझ सजिलो होला भनेर।
अब जस्तै सुन्नु न, जस्तै सुन्नु न, यो म सुन्नु न सुन्नु न सुन्नु न, यो मोबाइल हो, this is the fact. तर तपाईँ यसलाई के भन्नुहुन्छ भने यो बिस्किट हो कि बिस्किट हो, बिस्किट हो, बिस्किट हो, पाउरोटी हो, पाउरोटी हो, पाउरोटी हो, पाउरोटी हो भन्दै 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 लगेपछि पाउरोटी नै हो भन्ने मान्छेले बुझ्छ क्या। तर म चाहिँ कस्तो मान्छे भने यो म सुन्नु न, म यो मोबाइल हो भन्छु, मलाई पाउरोटी बनायो भने होइन मैले, होइन होइन सुन्नु न।
तपाईँलाई पाउरोटी बनायो भन्न खोज्नुभयो होइन? यसरी भन्दा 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 प्रतीकात्मक हिसाबले भने है मैले तपाईँकै।
अर्को कुरा के छ भन्दाखेरि यो भन्नुको मतलब चाहिँ जो मान्छे सत्तामा आउनु खोज्दैछ त्यो मान्छे हार्दैछ चुनाव। कसको कारणले हार्दैछ? हर्क साम्पाङले उसको सारा कुराहरू फ्याक्ट बाहिर निकालिदिएको कारणले उसको लोकप्रियतामा आँच आएको छ। त्यो मान्छेलाई बचाउनका लागि उसका इर्दगिर्द मान्छेले होइन, यहाँसम्म कि मेरो घरमा पनि भनिरहेको हुन्छ क्या, नचिनेको नम्बरबाट फोन आयो होइन, अनि के भनेर सम्झाउनु भयो भन्दा यस्तो भनेर सम्झाउनु। यी सारा कुरा म बुझ्दछु, यति बुझ्दिनँ म, राजनीति गर्ने मान्छेले सारा कुरा बुझ्छ।
अब म तपाईँको पार्टीतिर जान चाहन्छु।
त्यसले गर्दाखेरि सबै यो शब्दजाल हो। हर्क साम्पाङ नबोलिदियोस्, नबोल्ने बित्तिकै के हो त भन्दाखेरि उसले साँचो कुरा प्रकाश हो नि त होइन, चेतना त प्रकाश हो नि त है, यो दुईटा बत्ती मारिदियोस् ताकि अँध्यारोमा खेल खेल्न पाऊँ भन्ने मान्छेहरू छ क्या होइन। यो तपाईँको बत्ती पनि मार्नुहोस्, यो मेरो बत्ती पनि मारौँ, अनि अँध्यारो भइसकेपछि अँध्यारोमा लप्पन छप्पन गर्ने, के के गर्ने। प्रकाश मन नपराउने मान्छेहरूले चाहिँ के भन्छ भने चेतना नफैलियोस्, साँचो कुरा बाहिर नआओस्, भित्र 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 लुकेर खेलौँ होइन, महिनौ महिना वर्षौँ वर्ष षड्यन्त्र गरौँ भन्ने खालको हुन्छ। हामी भनेको त्यस्तो होइन। त्यसले गर्दा होइन प्रकाश फैलाउनुपर्छ।
श्रम संस्कृति पार्टीतिरै जाउँ है। श्रम संस्कृति पार्टीको वाद भनेको चाहिँ हर्कवाद भन्छन्।
राम्रो कुरा ल्याउनु भयो अन्त्यमा, किन अब छोटो छोटो गर्नुपर्छ।
हर्कवाद भनेको चाहिँ हर्कवादको सिद्धान्त मार्ग भनेको सायद श्रम संस्कृति नै होला, पार्टीको नाम पनि त्यही छ होइन।
अब छ छ
तर श्रमको त मूल्य पनि हुन्छ होला, कतिन्जेल श्रमदान मात्रै गर्ने
मूल्य हुन्छ त, मूल्य ठुलो हुन्छ कि महत्त्व ठुलो हुन्छ?
होइन, दुइटै कुरा ठुलो हुन्छ।
होइन, महत्त्व ठुलो हुन्छ। तपाईँको दाहिने हात काटे, सुन्नु न, तपाईँको दाहिने हात अब तपाईँको होइन, ल मेरै भनौँ, तपाईँको भन्दा फेरि पत्रकारको दाहिने हात भन्यो भन्छ, मेरो यो दाहिने हात यहाँ ठ्याक्कै काटौँ बेचौँ, 500 रुपियाँमा आउँदैन त्यसको।
अनि कतिन्जेल श्रमदान गर्ने?
त्यो हो मूल्य। बुझ्नुभयो नि? महत्त्व भने के हो भन्दाखेरि यो हात मसँग भइन्जेल मैले तपाईँलाई नमस्ते गर्न पनि सक्छु, तपाईँलाई सहयोग गर्न सक्छु, होइन? होइन, म आफ्नो पूर्ण मान्छे हो भन्ने पनि हुन्छ, होइन र?
हो हो।
होइन, नर्मल्ली हेर्दा त्यसो भन्दा फेरि अरू अन्यथा नलागोस् है, फेरि अन्यथा लगाइ पो हाल्ने चलन छैन।
होइन, मैले मेरो आशय चाहिँ श्रमदान भनेर कतिन्जेल जनतालाई चाहिँ सित्तैमा काम लाउन मिल्छ त भन्न खोजेको के
सुन्नु न, सुन्नु न, सित्तैमा मैले काम लगाएँ जबरजस्ती छ र?
छैन के। तर श्रमदान भन्ने जुन छ तपाईँ ल्याउनु भएको अभियान
सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, म तपाईँलाई भन्छु, यो देशमा विकास चाहिन्छ कि चाहिँदैन हामीलाई?
चाहिन्छ, नचाहिने होइन।
चाहिन्छ। यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, मैले श्रमदान नगरेको भए नि धरानमा पानीको सर्टेज भएर अहिले चर्पी जाने स्थिति पनि हुँदैन थियो।
श्रम संस्कृति चाहिँदैन भनेको होइन है फेरि।
9वटा त खोलाबाट पानी जोडेर खुवाएँ क्या मैले। ती मान्छेहरू जो सुनसरी एकमा अहिले मसँग उठ्दैछन् नि, म बाहेक अरू 25 जना छन्, उनीहरूले मलाई एक दिन पनि सघाएको छैन। त्यसले गर्दा म भन्न चाहन्छु सुनसरी एकवासीलाई, त्यस्ता मान्छे जुन मान्छे साँच्चै नै यो देशको लागि, धरानको लागि, सुनसरी एकको लागि गर्ने मान्छे थियो भने त सघाउँथ्यो होला नि त हौ मलाई। किन नसघाएको यत्रो? काम गर्ने मान्छेले चिन्नुहोस्, काम गर्ने मान्छे चिन्नुहोस्। र तपाईँले दिएको प्रश्न, सोधेको प्रश्नको उत्तर के हुन्छ भने, यो देशमा हामीले विकास गर्नु छ भने बजेटको आशा, सरकारको आशा धेरै नहेरौँ।
हो,
तपाईँ र म अहिले दुईजना मिलेर गर्दाखेरि हुने कुरामा नगरपालिकाको बजेट धाउन थाल्यो भने पाउँछौँ पनि पाउँदैनौँ पनि। यो देशमा विकास चाहिएको छ, समृद्धि चाहिएको छ, बाटो चाहिएको छ, खानेपानी चाहिएको छ, कुलो चाहिएको छ, होइन, पुल पुलेसाहरू चाहिएका छन् भने हामीले श्रमदान गर्नै पर्छ। काम गर्दा सानो भइन्छ त खोइ, होइन?
त्यो भइन्छ भनेको होइन, तर कतिन्जेल भन्ने कुरा हुन्छ नि त,
मूल्यको कुरा जुन गर्नुभयो नि, यो त देश विकास के अरे देश विकास विकसित नभइन्जेलसम्म गरिरहनुपर्छ। हाम्रो त श्रमको त बाबा, तपाईँ र हामीलाई विकास चाहिएको भने श्रम नगर्ने हो।
बाँच्न पनि त पर्छ होला गर्ने। त्यसको मैले त्यसको मूल्यको कुरा मात्रै गरेको, श्रम संस्कृतिको विरोध गरेको होइन है फेरि।
चिन सुन्नु न, चिनको कुरा गरौँ, होइन, भारतकै कुरा गरौँ। ल चिनको कुरा त धेरै एडभान्स भइहाल्यो, ल भारतकै कुरा गरौँ न त।
आशय हजुरले कसरी लिनुभयो?
भारतले सबै कुराहरू अहिले उत्पादन गरिरहेछ नि, छैन? होइन, मोबाइलहरू बनाइरहेछ, तपाईँको गाडी घोडा बनाइरहेछ, यी सारा। हामीले चाहिँ नबनाउने।
बनाउने त्यो सबै श्रमदानमा निहित छैन मात्रै भन्न खोजेको मैले।
अब एकछिन यता सुन्नु न, मैले त्यसमा आउँदैछु। तपाईँले मलाई सोध्नुभयो भनेको पनि छैन कि टिका टिप्पणी गर्नेहरूमाथि तपाईँले पनि भन्नुभयो, तपाईँको व्यक्तिगत त के छ र?
हजुर हजुर हजुर, होइन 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 होइन, हो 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 हो,
यो प्रश्न सबै तपाईँको होइन क्या, यो त जनताको प्रश्न हो, त्यति त बुझ्छु नि म। तर तपाईँ आउनुभयो र तपाईँको आँखामा हेरेर उत्तर दिनु पऱ्यो कि त यता हेर्नु त मिलेन मैले, होइन?
दिनु पर्यो, मिलेन।
यसलाई पर्सनली तपाईँले पनि नलिनु, होइन?
हजुर
अब प्रश्नको उत्तर दिने शैली मेरो अलिक खरखरो हुन्छ।
हजुर, काम पनि खरै होइन
के छ भने अब भारत चाहिँ त कहाँ पुगिसक्यो, चिनको त कुरै गरिनँ है मैले, चिन त धेरै माथि छ, त्यो त झन् साह्रो। भारतै कहाँ पुगिसक्यो, होइन? हाम्रोमा चाहिँ समस्या के छ भन्दाखेरि टोइलेट जानुको लागि पानी नै छैन है। कति हाँस पनि उठ्छ, लाज पनि लाग्छ क्या, होइन र? खेत रोपेर, खेतमा धान रोपेर यसो धान फलाउँ खाउँ भन्यो, कुलो छैन, होइन?
छैन।
छैन। अनि हामीले भारतसँग तपाईँको छैन यस्तो गर्यो उस्तो गर्यो भनेर उसको लेभलबाट त्यो लेभलबाट हामीले सोच्न मिल्छ? मिल्दैन नि त। हाम्रो लेभल कहाँ हो, होइन? तपाईँको ठुलो घर छ, 10 तले घर छ क्या, मेरो सानो झोपडी छ सर। अब धरा के अरे तपाईँको चाहिँ 10 तले घर छ भनेर म चाहिँ तपाईँको घरको जस्तो तपाईँको कल्पना गरेर एआईमा घर बनाउनु थाल्नु मैले। एआईमा तपाईँकै जस्तो राम्रो घर बनाउँछु नि, this is mine भन्छु, लाइक त आउँछ त्यहाँ पनि, तर बस्नु मिल्दैन नि। त्यसले गर्दाखेरि हाम्रो देश विकसित नभइन्जेलसम्म हामीले श्रम गर्नै पर्छ त, श्रमदान गर्नुपर्छ। मैले यसो भने होइन सबै श्रमदानमै लागौँ भने होइन कि, तर श्रम चाहिँ पेटको लागि, श्रमदान देशको लागि क्या।
हो, मैले पनि सोध्न खोजेको यही हो,
श्रम र श्रमदान दुईटा फरक अलग शब्दहरू छन्, सँगसँगै लानुपर्छ।
सँगसँगै लानुपर्छ, सँगसँगै लानुपर्छ।
श्रम पनि गर्ने, श्रमदान पनि गर्ने। र श्रमप्रति
तपाईँ सांसद, मलाई यही भनिदिनु न, तपाईँ सांसद भएपछि के गर्नुहुन्छ? जस्तो नीति निर्माण तपाईँको प्राथमिकता हो या श्रमदान?
दुइटै कुरा हुन्छ। नीति निर्माण नै होइन, श्रम संस्कृति त नीति निर्माण नै श्रमलाई आधार गरेर गर्छ क्या। मैले भनिरहेको छु नि, थुप्रै कुरा भनेको छु, फेरि दोहोरियो यहाँ, होइन? केही छैन, प्रश्न त्यही छ, दोहोरिन्छ, होइन?
हजुर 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 हजुर,
अब उत्तरै त्यही हो है। शिक्षामा हामी परिवर्तन ल्याउँछौँ, उत्पादनसँग जोडिनुपर्छ शिक्षा। अहिले शिक्षामा उत्पादन छैन, होइन? हाम्रो विद्यार्थीहरूले होइन धानको बिउ चिन्दैन, होइन, अन्नको बिउ चिन्दैन है। अनि एआईको विद्यार्थी त होइन, उसलाई पनि भोक त लाग्छ।
कमसेकम पनि उत्पादनसँग जोडिनुपर्छ, निर्माणसँग जोडिनुपर्छ। नेक्स्ट लेभलमा हाम्रो जेनेरेसन, हाम्रो यङ जेनेरेसन जेनजीलाई भनौँ न, सोच्न सक्छ भने उनीहरूले आविष्कार पनि गर्नुपर्छ होइन। यो इम्पोर्टेड मोबाइल चलाएर, इम्पोर्टेड क्यामेराहरू चलाएर हुँदैन, यही देशमा के अरे इन्भेन्सन्स गर्नुपर्छ। छ होला नि त हाम्रो देशमा पनि साइन्टिस्ट बन्न योग्य होइन, इन्भेन्टर बन्न योग्य मान्छे त होला विद्यार्थीहरू एक सय एक। तपाईँमै कति धेरै तपाईँको कला होला होइन, रचना गर्ने क्षमता होला, मैभित्र होला, तर त्यसलाई निकाल्नको लागि त सिस्टम चाहियो नि त। सिस्टम चाहिँ के छ भन्दाखेरि हाम्रो खालि तपाईँको उत्पादनसँग पनि जोडिएन हाम्रो शिक्षा, निर्माणसँग पनि जोडिएन होइन, हो किन भन्नु न, हाम्रो शिक्षा आविष्कारसँग पनि जोडिएन। अनि यो तिनवटा कुरासँग नजोडिएको शिक्षा शिक्षा नै होइन मेरो अर्थमा चाहिँ। त्यसतर्फ हामीले नीति बनाउनुपर्छ र त्यसतर्फ हामीले चाहिँ नि के हो त भन्दाखेरि नेपाल जानुपर्छ होइन। हरेक विद्यार्थीले उत्पादन गर्नुपर्छ, हरेक विद्यार्थीले निर्माण गर्नुपर्छ, हरेक विद्यार्थीले तपाईँको के हो त भन्दाखेरि आविष्कार गर्नुपर्छ। अझ हामी त के पनि भन्दैछौँ भने +2 सकेर विद्यार्थीलाई अनिवार्य 6 महिना सैनिक तालिम दिनुपर्छ पनि भनिरहेछौँ। त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भने देश र माटोप्रतिको, राष्ट्रियताप्रतिको भक्तिभाव र त्यो प्रतिको उसको लगाव बढ्दो रहेछ क्या। एउटा सैनिकलाई जति माया हुन्छ नि देशको, त्यति अरूलाई हुँदैन कि भन्ने पनि मलाई चाहिँ लाग्छ है। बन्दुकै बोकेर कुदिनुपर्छ, लडाइँ नै गर्ने हो, लडाइँको तयारी हो भनेर मान्छेले बुझ्नु हुँदैन, तर आफ्नो देश के हो भन्ने त बुझ्नु पऱ्यो नि त होइन। होइन, हाम्रो राष्ट्रिय झन्डा के हो, त्यसको इतिहास के हो, यो अहिलेको जेनजीलाई थाहा हुनु जरुरी छ कि छैन? अहिलेको जेनजी त तपाईँको हामी कस्तो भइरहेछौँ अहिलेको पुस्ता त भन्दाखेरि कहिले मलाई डिबी पर्छ र अमेरिका जाउँ भन्ने भइरहेछ। त्यसो भन्दा फेरि डिबी परेर अमेरिका जानु हुनेहरूलाई मैले त्यसो फेरि सम्मान नगरेको भन्ने नसम्झिनु होला। भन्नुको मतलब यही देशमा बस्नुपर्छ, देशको माटो होइन, सिमानाको रक्षा भन्ने कुराहरू त हाम्रो तपाईँको उसमा त छँदै छैन हेर्नुहोस्। र त्यो पनि हामीले गराउनुपर्छ। श्रम संस्कृति, अब तपाईँ जितेर गएर के गर्नुहुन्छ भन्नुहुन्छ, हामी त तपाईँको ड्रास्टिकल चेन्जहरू ल्याउँछौँ।
ड्रास्टिकल।
र यो श्रमप्रतिको दृष्टिकोण जुन छ नि, मैले धरानमा के अरे मेयर भएर नि अभावले हाम्रो समस्या समाधान गर्नुपर्ने कुराले गर्दाखेरि मैले थुप्रो काम गर्नु पर्यो। र अर्को चाहिँ फेरि मेरो उद्देश्य के छ भने कामप्रतिको एउटा दृष्टिकोण चेन्ज गर्नु पनि थियो क्या। धरानमा धरान उपमहानगरपालिकाको सबैभन्दा ठुलो पद हो मेयरको पद होइन, उही हो नि त ठुलो पद त। त्यसो भन्दा पनि एकचोटि ए आफूलाई ठुलो भन्यो भने पनि उडायो, त्यो भन्न खोजेको होइन, मैले भन्न खोजेको सबैभन्दा ठुलो पद त मेयरकै पद हो नि त होइन र? लास्ट सिग्नेचर गर्दा उही होइन। मेयरले साइन नगरी बजेट बन्दैन, मेयरले साइन नगरी एजेन्डा पास हुँदैन, मेयरले साइन नगरी केही हुँदैन होइन। भनिसकेपछि मेयर हो नि त ठुलो पद त पालिकाको। अब धरान उपमहानगरपालिकाको सबैभन्दा ठुलो पदमा रहेर पनि म दिनभरि नाला सफा गर्थेँ, दिनभरि ड्रेन खन्थेँ। किन खनेको भन्दाखेरि मलाई देखेर अरूले पनि सिकुन् भनेर क्या। त्यत्रो ठुलो the highest post of the होइन म्युनिसिपालिटीमा बस्ने मान्छे आफै नाला सफा गर्दो रहेछ त, त्यसो गर्दा त काम छ सानो त नहुने रहेछ त भनेर पनि देखाउनु खोजेको। सुरु सुरुमा मान्छे छक्क पर्थ्यो त, के हो यो, what is this होइन, त्यो स्टन्ट हो कि क्या हो यो त, 2 महिना होला यसो, 1 महिना 1 हप्ता होला फोटो खिचाउनुलाई भनेर भन्थ्यो। लास्टमा त गरेको गरेकै गरे गरे गरिसकेपछि ए हो रहेछ भनेर श्रमपिता भन्नु थाल्यो। पछि जसले मलाई ढुङ्गे ढुङ्गे भन्थ्यो नि, पछि श्रमपिता भन्नु थाल्यो।
अब हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा तपाईँलाई एउटा हाइपोथेटिकल प्रश्न नै भनौँ होइन, जस्तो अब यो फागुन 21 को चुनाव होला, त्यसपछि परिणाम आउला।
आउँछ
परिणाम आउँदै गर्दाखेरि कुनै पनि दलले बहुमत नल्याउने स्थिति छ भनेर चाहिँ धेरै विश्लेषणहरू भइरहेछन्।
श्रम छ।
कसैको आयो भने ठिकै छ, श्रम संस्कृतिको आयो भने ठिकै छ, यदि आएन भने मैले हाइपोथेटिकल भनेको छु सुरुमै, शुभकामना त मैले दिइसकेँ तपाईँलाई, हाइपोथेटिकल प्रश्न भनेको छु।
शुभकामना चाहिँ दिनुहोस् न त।
यदि त्यस्तो अवस्थामा आज रासोपालाई गाली गर्ने, आज एमालेलाई गाली गर्ने, पुरानो दललाई गाली गर्ने, या जसलाई आलोचना गर्ने, गाली पनि नभन्नु तपाईँको भाषामा होइन, या प्रश्न गर्ने, जेसुकै भनौँ, भोलि बहुमत नआउँदै गर्दा सरकार त बनाउनु पर्छ होइन।
उहाँहरूले पनि गरिराख्नु त।
भोलि रासोपाकै बहुमत नआउँदा रासोपाले नै सरकार बनाउनका लागि श्रम संस्कृतिको सहयोग लिनुपर्ने अवस्था आउनसक्छ, बालेन शाहले हर्क साम्पाङको सहयोग माग्नुपर्ने अवस्था आउनसक्छ, या अरू दलले तपाईँको सहयोग, तपाईँको पार्टीको सहयोग माग्नुपर्ने अवस्था आउनसक्छ, या तपाईँको पार्टीले अरूको दलको सहयोग माग्नुपर्ने अवस्था आउनसक्छ। त्यस्तो अवस्थामा गठबन्धन गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो छ, नेपाली जनताले हामीलाई जिताउनुपर्छ, हामी बनाउँछौँ, हामी गर्छौँ। अब योभन्दा उता मैले के भन्ने र? र अर्को कुरा चाहिँ के छ भने अब तपाईँले गाली भन्नुभयो नि, अब आफ्नो आफ्नो अभिव्यक्तिको शैली हुन्छ।
होइन, मैले गाली नहुनु पनि सक्छ, ठिक छ, आलोचना भनौँ, प्रश्न भनौँ, जे पनि भनौँ भनेको छु मैले।
सुन्नु न, गाली सुन्नु न, चुनावको बेलामा होइन तपाईँको छैन मान्छेहरूले विभिन्न तरिकाले अभिव्यक्तिहरू राख्छन्। अब मेरो अभिव्यक्तिलाई गाली भन्ने मान्छेलाई चाहिँ म के भन्छु भने यथार्थ भएको कुरालाई भन्नुपर्छ होइन। अहिले हामी धरानमा छौँ, अघि भर्खर म शङ्खसभामा थिएँ।
हो,
शङ्खसभालाई मैले धरान कि धरान भनेर जबरजस्ती गरेर मिल्दैन होइन। तपाईँ पत्रकार हुनुहुन्छ अहिले होइन? होइन, तपाईँ पत्रकार होइन, प्रहरीको डिएसपी हो भनेर डिएसपी साहब डिएसपी साहब भनिराख्नु मिल्छ? मिल्दैन नि त। त्यसले गर्दाखेरि यथार्थ कुरा के हो, त्यो यथार्थ कुरा बोल्या मात्रै हो होइन, यथार्थ कुरा बोल्या हो। अब हर्क साम्पाङको पनि यथार्थ केही छ भने बोलिराख्नु भएको छ उहाँहरू होइन। उहाँहरूले भनेको कुरा त मैले त्यत्रो माइन्ड गरेको छैन त, भनिराख्नु भएको छ नि उहाँहरूले, भनेको छैन र। त्यो ढुङ्गे मलाई कसले भन्या हो? त्यो जङ्गली कसले भन्या मलाई? उनीहरू नै होइनन्? उनीहरू नै होला नि त। जस्तै तपाईँलाई
तर प्रश्न अलिक बढी अन्त्य गयो हाम्रो, खास मैले सोधेको चाहिँ
सुन्नु न, त्यही त भन्दैछु त, त्यो त्यहाँ पनि अलिकति टच गरेर मैले भने कि आज मलाई गाली गर्ने मान्छे को नि त?
घुमाएर,
उहाँहरू नै होइनन्, उहाँहरू नै हुनुहुन्छ नि त। त्यो त गाली गर्यो भन्दैमा के खै मैले माइन्ड गरेँ त कहिले हाँसिराखेको हुन्छ एभरेजमा म। मान्छेलाई तपाईँकै भाषामा ल भनौँ न त, गाली गर्यो भन्नुहुन्छ, ल मान्छेलाई गाली गर्दा पनि तपाईँकै भाषा लिएर एकछिन म हाँसेरै गरिरहेको हुन्छु त्यो पनि। त्यसले गर्दाखेरि त्यो छ। र नेपाली जनताले हामीलाई तपाईँको जिताउनु हुनेछ। अब यो चुनाव पछाडि के गर्ने भन्ने बारेमा अब it's too early to predict होइन। सबै थोकहरू अब हाम्रो एजेन्डाको बारेमा भने म भनिदिन्छु, तर त्यस पछाडि त्यो के गर्ने भन्ने कुराहरूको बारेमा म त्यो भन्दिनँ अहिले, आवश्यक पनि छैन होइन।
त्यो त भनिसक्नुभयो तपाईँले,
नेपाली जनताले हामीलाई होइन, यस्तो छ, नेपाली जनताले हामीलाई तपाईँको छैन जिताउनुपर्छ, त्यति भन्छु म।
भोलि सहकार्य हुनसक्छ, त्यो त तपाईँले भनिसक्नुभयो, भोलि अन्य दलसँग सहकार्य हुनसक्छ।
त्यति होइन, सुन्नु न, फेरि मैले त्यही भने त, नेपाली जनताले हामीलाई जिताउनुपर्छ, होइन भनेदेखि तपाईँको छैन त्यही हो, देशै नरहन सक्ने स्थिति पनि आउन सक्छ, जे खालको देखियो होइन। नेपाल प्रहरी 2 महिना त निस्केन बाहिर डरले, कुटी मार्छ भनेर, देश त्यहाँ पुगिसकेको अवस्था छ, के गर्ने?
तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्ते, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।